हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ म कामबाट घर जाने टाइममा चाहिँ हाम्रो यो हामी बस्ने नजिकैको सिटीमा चाहिँ एउटा हजुरहरूलाई चाहिँ एउटा गाडी पार्किङको बारेमा चाहिँ बताउन गइरहेको छु साथीहरू। किनकि हाम्रो यो रुमबाट नजिकै भएको सिटी हो साथीहरू यो ओसाकाको। किनकि अब यो ओसाकाको यो हजुरहरूलाई यो मैले जुन देखाइरहेको छु नि, यो सिन चाहिँ यो कलरै कलर भएको यो बिल्डिङ चाहिँ देखाइरहेको छु नि, यो चाहिँ यो सुमिनो पार्कको नजिकै भएको चाहिँ गाडी पार्किङ हो को घर हो साथीहरू है। कति रमाइलो छ हेर्नु न साथीहरू। यो पार्किङको लागि पनि यो घर बनाएर पनि यस्तो झिलिमिली बनाइदिएको छ कि अचम्मै अचम्मै लाग्दो के, कस्तो कलरहरू चेन्ज भइरहेको छ, कति झिलिमिली भएको छ कि बत्तीहरू है साथीहरू। यो एकदम ठुलो पार्किङ हो कि साथीहरू, यो घर भएको पार्किङ हो, एकदम राम्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँको वरपर पनि यस्तो छ साथीहरू। यतातिर चाहिँ अहिले अलि अँध्यारो भएको छ साथीहरू। यो जङ्गल जस्तो भएको ठाउँ चाहिँ साथीहरू, यो चाहिँ सुमिनो पार्क भन्ने हो साथीहरू। यो भित्र ठुलो पार्क छ साथीहरू। र यो चाहिँ सिटी हो, एकदम राम्रो छ साथीहरू घुम्न लायकको, अनि एकदम राम्रो छ। हजुरहरूले यो एकदम राम्रो देख्न सक्नुहुन्छ। मैले यतातिर अनि एउटा ठुलो ऊ छ साथीहरू, एउटा होटल पनि छ, एउटा ठुलो होटलहरू पनि छ यता नजिकै। एकदम रमाइलो छ साथीहरू। एकदम हजुरहरू यो पार्कतिर घुम्नको लागि पनि आउन सक्नुहुन्छ। एकदम ठुलो एरिया छ, एकदम रमाइलो छ साथीहरू। किनकि अब मलाई अचम्म लागेको के हो भनेपछि यस्तो राम्रो पार्किङ के यो बिल्डिङलाई चाहिँ एकदम राम्रो सजाएको छ है। पार्किङको लागि पनि एकदम झिलिमिली के एकदम रमाइलो बनाइरहेछ। तपाईँहरूले यहाँबाट भित्र यसो देख्न सक्नुहुन्छ, गाडीहरू पनि पार्किङ गरिरहेको अवस्था छ। रमाइलो छ साथीहरू, जापानको यस्तै हो साथीहरू। कहिलेकाहीँ यसो टाइम पासको लागि भिडियोहरू बनाउने गर्छु र साथीहरू। अब के गर्ने, अब लगभग यहाँको चाहिँ 7 बजिसक्यो साथीहरू कामबाट आउँदा। अब जापानको लाइफ स्टाइल यस्तै छ साथीहरू। बिहान चाहिँ 6 बजी उठेर काममा जानुपर्ने हुन्छ, अनि आउँदा चाहिँ लगभग 6-7 बज्छ साथीहरू। ननस्टप अब काम गर, बिहान उठ, अब काममा जाऊ अनि बेलुका आऊ, फेरि गाह्रो छ साथीहरू लाइफ स्टाइल चलाउनलाई। त्यही पनि अब बिहानदेखि 12 घन्टा गरिन्छ र पनि पैसा साथीहरू सेभ गर्न सकिन्न जापानमा। सबै कमाएको भरि यहीँ ठिक्क हुन्छ साथीहरू। के होकेन भन्ने के ऊ ट्याक्सहरू, सिटी ट्याक्सदेखि लिएर हरेक किसिमको ट्याक्सहरू हुन्छ साथीहरू। त्यो तिर्दा तिर्दा दिक्क वाक्कै भइन्छ साथीहरू। त्यो गर्दा लगभग पैसाभरि चाहिँ दिनभरि लगभग बिहान 6 बजीदेखि बेलुका लगभग 7-8 बजीसम्म काम गरेको पैसाहरू साथीहरू, एक महिनाको पैसा चाहिँ महिनामा खानै पुग्दैन साथीहरू। यस्तै छ साथीहरू जापानको लाइफ स्टाइल चाहिँ। के गर्नु साथीहरू, अब नेपालमा त अब जापान गएको छ, अब जापानमा चाहिँ महिनामा 3 लाख 4 लाख कमाउँछ भन्ने सोचाइ हुन्छ। उहाँहरूले चाहिँ एकदम त्यस्तो उहाँहरूले यो चाहिँ सुन्नुपर्छ कि अब जापानमा चाहिँ यहीँ चाहिँ कमाउने खाने बस्ने चाहिँ बस्नको लागि चाहिँ सही छ, पैसा चाहिँ सेभ चाहिँ हुँदैन है साथीहरू। हल्का फुल्का अब बुढाबुढी डिपेन्डेन्ट ल्याउनु भयो भने चाहिँ हल्का फुल्का चाहिँ होला है, नत्र भने त अब यो एउटाको कमाइ चाहिँ परिवारमा चाहिँ खाना बस्न सुरा पुऱ्याउँछ साथीहरू। त्यही भएर पैसा चाहिँ जापानमा धेरै सेभ गर्न सकिन्न साथीहरू, सेभ गर्न सकिन्न। ननस्टप काम गर्यो, अब काम गर्दा पनि अब यहाँको चाहिँ विभिन्न किसिमको ट्याक्सहरू लिएर हरेक तिर्नुपर्ने भएको कारणले पैसा त्यति सेभ हुँदैन साथीहरू है। जुन नेपालमा अब जापान गएर 3-4 लाख रुपियाँ कमाउँछु भन्ने सपना बोकेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि साथीहरू, किनकि त्यस्तो सपना नदेख्नु साथीहरू, यहाँ धेरै दुःख स्ट्रगल गर्नुपर्ने हुन्छ र अनि स्ट्रगल गर्दा गर्दा पनि पैसा बचाउन सकिँदैन साथीहरू।
त्यही भएर साथीहरू, ठुल्ठुलो सपना देखेर चाहिँ जापानमा नआउनु होला साथीहरू। मेन कुरो चाहिँ यहाँको चाहिँ भाषा हो साथीहरू। भाषा चाहिँ एकदम पर्फेक्ट र राम्रोसँग बनाएर आउनु होला भन्दै साथीहरू, म चाहिँ अब बिदा चाहन्छु, बिदा चाहन्छु साथीहरू। मेरो युट्युब भ्लगमा गएर चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, ओके बाई।